थाईल्यान्ड भनेर गएका र म्यानमार पुर्याइएको, म्यानमारमा पुर्याएपछि केही समय सुरुवाती समयमा केही तलबहरू पनि दिएको स्थिति पनि भेटिएको छ। अनि पछिल्लो समयमा चाहिँ जबरजस्ती बन्धक बनाएर शारीरिक यातनाहरू दिएर उनीहरूले भनेअनुसार दासतुल्य रूपमा काममा लगाएको कन्डिसन चाहिँ छ। त्यो उद्धारका लागि हामीले हाम्रो हेडक्वार्टर, हामीबाट हाम्रो हेडक्वार्टर हुँदै सम्बन्धित निकायहरूमा उद्धारको लागि हामीले समन्वय गरेका छौँ। हामीले त्यही अनुसारको चिठीपत्र आदान प्रदान पनि गरेको स्थिति पनि छ। थाईल्यान्ड कामको लागि गएको भिजिट भिसामा प्लस त्यहाँबाट म्यानमार पुर्याइएको र त्यहाँ चाहिँ बन्धक बनाएर कामहरू लगाएको, काम गर्न नसक्दा विभिन्न किसिमका शारीरिक तथा मानसिक यातनाहरू दिएर राखेको भन्ने सूचना प्राप्ति भएको र उहाँको परिवारजनहरूले हामी कहाँ उद्धार गर्न निवेदन पनि दिनुभएको थियो। हामीसँग अहिलेसम्म 13वटा निवेदन प्राप्त भएको छ। त्यो उद्धारका लागि हामीले हाम्रो हेडक्वार्टर, हामीबाट हाम्रो हेडक्वार्टर हुँदै सम्बन्धित निकायहरूमा उद्धारको लागि हामीले समन्वय गरेका छौँ। हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई कुनै कम्पाउन्डवाला घरमा सीमा तोकिएको खानेकुरो खान दिएर जबरजस्ती बन्धक बनाएर उनीहरूले भनेअनुसार काममा लगाइरहेको स्थिति छ। उनीहरूले भनेको टार्गेट अनुसार काम गर्न नसक्दाको अवस्थामा चाहिँ टर्चरहरू दिएको, करेन्टसम्म लगाएको स्थिति पनि छ भनेर हामीलाई यहाँ पीडितले पनि भन्नुभएको छ। यो बिचमा अहिले चाहिँ उद्धार भएर आएका व्यक्तिहरूले जारी दरखास्त दिइसकेपछि यसमा संलग्न केही व्यक्तिहरू पक्राउ परेको छ र हामी अहिले थप अनुसन्धानकै प्रक्रियामा छौँ। खास गरी नेपाली पुरुष तथा महिलाहरू जो अलिकति कम्प्युटरमा काम गर्न जान्नुहुन्छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ आकर्षक तलब पाइन्छ, कम्प्युटरको काम लगाइदिने भनेर जो आइटीमा पनि काम गर्न जान्नुहुन्छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ यहाँबाट थाईल्यान्ड पुर्याउने, थाईल्यान्ड पुर्याइसकेपछि त्यहाँबाट 12-13 घन्टाको बाटो सडकबाट गाडीबाट म्यानमार पुर्याउने त्यो गरेको पाइयो। त्यहाँ पुर्याइसकेपछि उनीहरूले यहाँबाट जाने व्यक्तिहरूको पासपोर्टहरू आफ्नो नियन्त्रणमा राख्ने अनि आफूले लगेका मोबाइल सेटहरूको डिभाइसहरू फर्मेट गर्ने र उनीहरूले भनेअनुसार अनलाइन स्क्यामका कामहरू, इलिगल कामहरू चाहिँ गर्न लगाउने, गर्न नचाहँदा, नमान्दा र नसक्दा चाहिँ जबरजस्ती काममा लगाउने, थुनेर काममा लगाउने, शारीरिक तथा मानसिक यातना दिने, हतकडी समेत लगाएर राख्ने, प्लस एउटा टार्गेट दिने, त्यो टार्गेट पुगेन भने चाहिँ करेन्टसम्म लगाइएको भन्ने कुरा यहाँ पीडितले भन्नुभएको अवस्था छ। फर्केर आएको मध्ये केही पीडितले भन्नुभएको छ, जब काम गर्न सकेन, जबरजस्ती काममा लगाइँदा बिरामी बन्ने कन्डिसन भइसकेपछि तिमीहरूलाई हामीले निश्चित पैसा तिरेर यहाँसम्म ल्याएका हौँ, त्यो पैसा चाहिँ तिमीहरूले तिर्यो भने मात्रै हामी जान दिन्छौँ भन्ने कुराहरू गरिसकेपछि केहीले 8,000 डलर नेपाली रुपियाँ 12 लाखसम्म, 13 लाखसम्म, कसैले 10 लाखसम्म तिरेको र फिर्ता आएको भन्ने कुराहरू गर्नुभएको छ। यो क्रममा अहिले चाहिँ हामी अनुसन्धानकै चरणमा छौँ र केही उद्धारको पहल त हामीले सुरु गरि नै सकेका छौँ। समन्वय गर्नुपर्ने ठाउँहरूमा हाम्रो लेभलबाट हाम्रो जुन स्तरसम्म हामीले गर्न सक्छौँ त्यो लेभलमा गर्ने हो र गरी पनि राखेको अवस्था छ।